सिक्किम साथै सम्पूर्ण एसडीएफ पार्टीका नेताहरूलाई, जुन जनताले आफ्नो अधिकार र भोटहरूलाई सही ढङ्गमा दिएर तपाईहरूलाई जुन आजसम्म राज गर्नको निम्ति नेताहरू जुन स्थानमा पुर्याउनु भएको छ, तपाईहरूलाई पनि म भन्न चाहन्छु। र आज म एसकेएम घुर्पिसे, जो मेरो एफबी नाम छ, आज म नाम्ची घुर्पिसेको हो, सेम साहबको घरमाथि, सिधा घरमाथि हो। र तपाईँहरूको अगाडि म किन आएको छु र के कारणमा आएको छु भन्दाखेरि, जुन हिजो तपाईँहरूले गर्नुभएको छाता रेली थियो, त्यो छाता रेलीमा है तपाईँहरूको एउटा प्रोग्राम जुन राख्नुभएको थियो, ठिकै ठिकै छ, राख्नुभयो। तर त्यो प्रोग्राम राख्नुभन्दा अगाडि तपाईँहरूले त्यहाँ लागेको खर्चहरूलाई तपाईँले सही ढङ्गमा लाउनु भएको भए आज साँच्ची नै सिक्किमे जनताहरूले यसरी दुःखहरू पाउने थिएन होला। जुन चुने घरहरूमा, जुन भत्केको घरहरूमा बस्नुपर्ने थिएन होला। र जुन अस्ति हामी एसकेएम पार्टी जुन 18-19 तारिक हामीले जुन नाम्ची सिङ्गिथाम क्षेत्र जुन एरिया एमएलए श्री पवन कुमार चामलिङज्यूको जुन एउटा क्षेत्रभित्र बुलसिङताम भिजिट गर्दै जाँदाखेरि हामीले त्यहाँनिर धेरै यस्ता घरहरू भेट्यौँ जहाँ आज पक्की घरहरू भन्ने कुनै पनि थिएन। एउटा झोपडी मुक्त सिक्किम भनेर जुन उहाँहरूले एउटा घोषणा गरेको थियो, तर त्यो व्यर्थै रहेछ। आज म तपाईँहरूलाई के भन्न चाहन्छु भने, जुन तपाईँहरूको नेताहरू, तपाईँहरू जो नेताहरू हुनुहुन्छ, जुन कार्यकर्ताहरू हुनुहुन्छ, जानुहोस्, घुम्नुहोस्, तपाईँहरूले त्यहाँ गएर हेर्नुहोस्। आज बुलसिङताम माथि अप्पर बुलसिङताम हामीले त्यस्तै झन्डै 60-70वटा घरहरू जस्तो भिजिट गऱ्यौँ र त्यहाँनिर जाँदाखेरि हामीले कुनै पनि एउटा पक्की घर, सिमेन्टेड घर कुनै पनि भेट्न सकेनौँ। त्यहाँनिर हामीले इक्राको माटोको, खालि माटोले लिपेर बनाएको घरहरू मात्रै ठिकै थियो, राम्रो राम्रो थियो, कलरहरू गरेर मजाले बनाउनु भएको थियो, तर खालि त्यहाँनिर इक्रा र माटोको मात्रै घर हामीले पाउन सक्यौँ। अनि टोइलेटहरू पनि राम्रो थिएन, सेनिटेसन एकदमै फ्री भनेर जुन एउटा उताबाट सेन्ट्रलबाट स्किम आएको थियो, त्यो पनि आज त्यहाँनिर पुग्न सकेको छैन रहेछ र टोइलेटहरू पनि। र मैले तपाईँहरूलाई किन भनेको भने, आज जुन त्यो छाता रेली गर्ने खर्च चाहिँ उहाँहरूलाई दिनुभएको भए आज तपाईँलाई यो मेरो भन्ने कुरोहरू मैले भन्नुपर्ने बाटोहरू हुन्थेन होला। सुन्नुहोस् र हेर्नुहोस्, मैले त्यो भिजिट गर्दाखेरि गरेको जुन खिचेको फोटोहरू छ र मैले त्यसलाई है तपाईँहरूको अगाडि एक एकवटा देखाउन सकिनँ, लाइभ भिडियो गर्न सकिनँ र जस्तै भए तापनि मैले त्यसलाई एउटा भिडियो बनाएर है तपाईँहरूको अगाडि मैले ल्याएको छु। त्यो जुन भिडियोलाई तपाईँले हेर्नुहोस्, यसको मुनि हुनेछ है, एट्याच गर्नेछु म। तपाईँहरूले सबैले हेरिकन तपाईँले आफ्नो आफ्नो एउटा जुन विचारहरू त्यहाँनिर लेख्नु सक्नुहुनेछ, सुझावहरू दिनु सक्नुहुनेछ आज एसडीएफ सरकारलाई। र आज एसडीएफ सरकार किन आज काम गर्न सकिरहेको छैन भने मैले यत्रो वर्ष है म एउटा अपोजिसनमा बसेर मैले केही निहालेर हेर्दाखेरि मैले खालि यस्तो देखेँ कि जुन एसडीएफ पार्टीका जुन लिडरहरू हुनुहुन्छ, जो पार्टी प्रेसिडेन्ट श्री पवन कुमार चामलिङज्यूले आज यहाँनिर यत्रो वर्ष राज गर्नुभयो जुन यो सिङ्गिथाम क्षेत्रभित्र, ताकि उहाँको एरियामा पनि आज राम्रो घरहरू हुन सकेको छैन। र अहिले कुरै गऱ्यो भने आज जुन चाहिँ मेरो घर पनि त राम्रो छैन है, एउटा कच्ची घर छ, जुन एउटा बाबुहरूले एउटा दुःख गरेर बनाएको घरमा म पनि बसिरहेको छु। र साँच्ची नै आज एसडीएफ सरकारले काम गर्नु नसकेको कारण चाहिँ के हो भने चाहिँ आज उहाँहरूको जुन नेताहरू छ, उहाँहरूको कार्यकर्ताहरू छ, उहाँहरूको पञ्चायतहरू छ, आज उहाँहरूलाई पाल्दा नै ठिकै भइरहेको छ। आज उहाँहरूलाई नै फकाउँदा, उहाँहरूलाई नै दिँदा ठिकै भइरहेको छ है। र यसै कारणले गर्दा कामहरू गर्नु सकिरहेको छैन। अनि अर्को कुरा पनि के छ भने चाहिँ जुन आज एसडिएफ पार्टीमा जति पनि अन्य पार्टीहरूबाट जान्छ, तपाईँ एसडिएफ पार्टीका व्यक्तिहरू, तपाईँ एसडिएफ पार्टीका कार्यकर्ताहरू जति पनि हुनुहुन्छ, तपाईँहरू खुसी नहुनुहोस् हाम्रो पार्टीमा आयो, उहाँहरू हाम्रो पार्टीमा आएर आज सामेल भयो भनेर खुसी नहुनुहोस्। उहाँहरू त एउटा आफ्नो स्वार्थपनमा हिँडिरहेको हुन्छ र तपाईँहरूको पार्टी जुन एसडिएफ पार्टीमा जति पनि व्यक्तिहरू आउँछ र त्यो तपाईँहरूलाई नाफा भएको कुरो हुँदैन, किनभने तपाईँहरूलाई नोक्सान परिरहेको हुन्छ। जुन तपाईँहरूको भाग, तपाईँको अधिकार, तपाईँहरूले पाउनुपर्ने कुराहरूलाई आज उहाँहरूले खोसेर लगिरहेको हुन्छ। यसै कारणले गर्दा उहाँहरू आउँदाखेरि तपाईँहरू खुसी नहुनुहोस्। म तपाईँहरूलाई यो भन्न चाहन्छु। र जुन मैले 2 दिन मैले हुनु त हामीले घर दैलो गरेको सिङ्गिथाम क्षेत्रमा 4 दिन भयो। 4 दिनमा म चाहिँ 2 दिन चाहिँ मैले गरेँ र म पनि गरेँ साथमा, उहाँहरूको साथमा। र 2 दिन गर्दाखेरि आज मैले साँच्ची नै त्यो भिडियोहरू है, त्यहाँनिर एक दुईवटा भिडियोहरू अस्ति नै मैले पोस्ट गरिसकेको छु। र पनि मैले तपाईँहरूको अगाडि जुन घरहरू खिचेर है, माटो र साँच्ची नै सिरुको घरहरू अनि चुने घरहरू प्लास्टिकले छाएका ती घरहरूलाई मैले तपाईँहरूको अगाडि जुन एउटा सानो भिडियो बनाएर है तपाईँहरूको अगाडि मैले राखेको छु, तपाईँले हेर्नुहोला है। आज छाता रेली गर्ने पैसा चाहिँ त्यसमा खर्च गर्नुभएको भए अति नै राम्रो हुन्थ्यो। अनि तपाईँहरूलाई म एउटा सुझाव पनि भन्न चाहन्छु, जुन विगत 2014 को चुनावमा आज हाम्रो क्षेत्र, हाम्रो यो जुन हाम्रो एउटा बुथ छ, यो बुथबाट है खालि एक भोटले मात्रै जित्नु भएको थियो जुन एसडिएफ पार्टीले। र जति पनि यहाँनिर अहिले है पार्टीमा खटिरहेका जुन एसडिएफ पार्टीमा खटिरहनु भएका छ या खटेको छैन है, उहाँहरूले पनि जान्नुहोस्, बुझ्नुहोस्। यहाँनिर तपाईँहरूले अर्काको टाउको बेच्ने कामहरू मात्रै नगर्नुहोस्, पञ्चायतहरूदेखिको लिएर कार्यकर्ताहरूदेखिको लिएर सबैले आज तपाईँहरूको नीति र सिद्धान्तमा चल्नुहोस्, जुन सही सही बाटोमा एउटा जनतालाई तपाईँले गाइड गर्नुहोस्। तपाईँहरूको जुन एउटा यो कार्यक्रमले त आज मैले सोच्दाखेरि, मैले हेर्दाखेरि त जनतालाई तपाईँहरूले सही बाटोमा लानुभएको जस्तो लागेको छैन। आज जुन उहाँहरूको कामहरूलाई, उहाँहरूको कामहरूमा जुन एउटा आफ्नो घरेलु एउटा पर्सनल कामहरूलाई छोडेर पनि जस्तै गरेर पनि जे गरेर भए पनि आज निस्किनुपर्छ भन्ने तपाईँहरूको एउटा जुन त्यो कर कापमा उहाँहरू निस्केर आज छाता रेलीमा उहाँहरू हिँडिरहनु भएको छ। आज तपाईँहरूले उहाँहरूलाई गाइड गर्नु भएको होइन, मिसगाइड गर्नु भएको हो। किनभने उहाँहरूको जुन व्यस्ततामा आज उहाँहरूको एउटा सही एउटा निर्णयमा छोडिदिनु हो भने आज उहाँहरूको एउटा कामहरू हुन सक्थ्यो होला। तर आज जनताहरूलाई तपाईँहरूले जुन एउटा भेला गरेर एउटा छाता रेली गरेर के चाहिँ गर्नु खोज्नु भएको, खास छाता रेली गर्नुको खास उद्देश्य के छ, छाता रेलीले आज जनतालाई के को फाइदाहरू भइरहेको छ, त्यो तपाईँहरूले दिनु सक्नु भएको छैन। आज उहाँहरूको जुन विचारमा उहाँहरूको सही ढङ्गमा चल्नु दिनुहोस्। आज प्रजातन्त्रको एउटा जुन घोषणा एउटा छ है प्रजातन्त्र भनेर, तर आज आफूले आफूलाई नै बचाउनु, आफूले आफूलाई नै आज हिँड्न डुल्नमा हिँड्नु सकेन भने के को प्रजातन्त्रको कुरा हुन्छ र, हैन? तपाईँहरूलाई म यही भन्न चाहन्छु। अब साँच्ची नै आउनेवाला दिन र आउनेवाला समयहरू जुन 2019 को चुनावहरू आइरहेको छ, आज एसडिएफ सरकारले तपाईँहरूलाई जति पनि दिन्छु गर्छु भनेर आज वचनहरू दिएको छ है, तपाईँहरू ठिकै छ, आफ्नो एउटा विचारमा बस्नुहोस् र हामीले साँच्ची नै आउनेवाला दिनमा समयमा चेन्ज नलिई भएन। आज म पनि यो घुर्पिसे सेमसापको गाउँबाट नै आज म जुन 2007 देखिको है आज मैले जुन एसडिएफ पार्टीलाई छोडेर आज म जुन एसकेएम पार्टीमा हुनु त 2007मा मैले पार्टी छोडेँ एसडिएफ पार्टीलाई। त्यति बेला मैले कङ्ग्रेसलाई सकाएँ है। कङ्ग्रेसलाई सकाउँदाखेरि कङ्ग्रेसले जित्न सके, कङ्ग्रेसले विजय गर्नु सकेन, तर भए पनि फेरि त्यसको नेक्स्ट टाइममा एसकेएम पार्टी आयो। मैले एसकेएम पार्टीलाई सघाइरहेको छु र तपाईँहरूलाई पनि म निमन्त्रण गर्न चाहन्छु ताकि तपाईँहरू पनि कुनै पनि यो एसडिएफ सरकारले आज मिसगाइड गरिरहेको छ, तपाईँहरू उहाँहरूको जुन करकापमा, उहाँहरूको जुन लोभ लालचमा नफसिकन आज हामीले आउनेवाला भविष्य, हाम्रो नानीहरूको भविष्यलाई मध्यनजर राखेर है, उहाँहरूको जुन आउनेवाला नानीहरूको भविष्यको जुन सही बाटो हामीले बनाउनु पर्नेछ। आज हाम्रै खुसीमा, हाम्रै एउटा निर्णयमा हुनु भने आज हामी त जे पनि गरेर खान सक्छौँ। आज हामी आफ्नो आफ्नो एउटा ट्यालेन्ट छ है, हामी जे पनि गरेर खान सक्छौँ। आज एउटा सही एउटा मेहनत गरेर खान सक्छौँ, तर हाम्रो नानीहरूको लागि हामीले केही गरिदिन नसकेको कारणले गर्दा आज हामीले जुन आउनेवाला दिनमा चेन्ज लिकन, आज हामीले नयाँ सरकार बनाइकन, आज हामीले एसकेएम पार्टीलाई जुन 2019मा सत्तामा पुर्याएर है, सरकार परिवर्तन गरेर हामीले आफ्नो नानीहरूको भविष्यहरूलाई अनि हाम्रो गाउँघरमा भएका नानीहरूको भविष्यलाई जति पनि सिक्किमे जनता, सिक्किमे प्रेमी, जुन सिक्किमे साँच्ची नै एउटा असल नानीहरूलाई हामीले साँच्ची नै सही बाटोमा लानुको निम्ति, उहाँहरूको भविष्यलाई उज्जवल बनाउनुको निम्ति आज हामी एसकेएम पार्टीमा सघाइरहेका छौँ। र कुनै पनि हाम्रो गल्तीहरू नभएको होस्, आउनेवाला दिनहरूमा हाम्रो भोट सही ठाउँमा हामीले दिनुपर्नेछ। र यति भन्दै म तपाईँहरूबाट बिदा लिन चाहन्छु। फेरि पनि आउनेवाला दिनहरूमा तपाईँहरूलाई म केही कुराहरू लिएर आउनेछु। जय सिक्किम, जय सिक्किम क्रान्तिकारी मोर्चा।
भ्रष्टाचारी मसाउनलाई, अत्याचारी हटाउनलाई।
जाग जाग सिक्किमे जनता, तिमी जाग्नु पर्छ। तिमी नजागे अब शोषकले सिक्किमलाई खान्छ, खान्छ, शोषकले सिक्किमलाई खान्छ। जाग